आज चाहिँ हल्का बफ सुक्टी रेडी हुँदैछ। यो तपाईँको बफ सुक्टी भयो। यसको इन्ग्रिडियन्ट्स गार्लिक अनि जिन्जर, प्याज, टमाटर, धनियाँ, हरियो खोर्सानी, पुदिना अनि तपाईँको लेमन। अब सुरु हुन गइरहेको छ आजको हल्का बफ सुक्टी प्रिपरेसन। कराईलाई एकदमै रन्काएर तपाईँको तेल हाल्नुहोस्। तपाईँको तेल अलिक खरिएपछि तपाईँले तपाईँको यो गार्लिक अनि जिन्जरलाई हल्का हाल्नुहोस्। यसलाई हल्का खराउनुपर्छ। अजिनामोटो पनि अलिकति हालिदिनुहोस् हल्का। त्यसपछि तपाईँको नुन, सल्ट, यसलाई एकछिन खरिन दिनुहोस्। अब तपाईँले यसमा तपाईँको प्याज, खोर्सानी जे पनि छ त्यो हालिदिनुहोस्। प्याज, हरियो खोर्सानी, टमाटर, मसाला फेरि मजाले हालिदिनुहोस्। केही समय यसलाई तपाईँहरूले पाक्न दिनुहोस् एकछिन। यसमा नुन, अजिनोमोटो, लसुनको फ्लेभर एकछिन पाक्न दिनुहोस्। मिक्स भएर एकछिन पाक्न दिनुहोस्। यसरी एकछिन राखिदिनुहोस्। यसमा तपाईँले यो ब्ल्याक पेपर पाउडर छ, हल्का माथिबाट हल्का छर्किदिनुहोस्, अलिकति फ्लेभरको लागि छर्किदिनुहोस् ब्ल्याक पेपर। र यसलाई हल्का मिक्स गरिदिनुहोस्। र एकछिन पाक्न दिनुहोस्। अब सुक्टी बनाउँदा चाहिँ प्रायः अलिक काँचै हुनुपर्छ, जस्तै हरियो खोर्सानी, टमाटर, प्याज। अब हामी के गर्छौँ, यो जुन चाहिँ बफ छ त्यसलाई हामी मजाले यसमा हालेर बिस्तारै यसलाई हामी के गर्छौँ, मिलाउनेछौँ। बफ चाहिँ उसिनेर काटेको हुनुपर्छ, सुक्खा बफ सुक्टी हल्का उसिनेर तपाईँले मजाको पिस बनाएर यसरी नै हल्का एकछिन पाक्न दिनुहोस्। त्यसमा तपाईँले यो पुदिना पनि हल्का टेस्टको लागि यसरी नै हालेर फ्लेभरको लागि एकछिन मिक्स गरिदिनुहोस्।
केही क्षणको लागि तपाईँले यसलाई मिक्स हुनुको लागि एकछिन छोडिदिनुहोस्। अहिले यसमा कलर आएको छैन। हामी पछि यसमा ब्ल्याक सोया सस हाल्यो भने अझै राम्रो देख्छ। त्यही भएर अहिले चाहिँ हल्का यो जुन चाहिँ मासु बफाएको थियो, उसिनेको थियो, त्यसलाई हामीले मिक्स गरेको छौँ र केही क्षणपछि हामी यसलाई सोया सस हाल्नेछौँ र अन्तमा धनियाँ हाल्नेछौँ। प्राय प्राय पाकिसकेको छ। अब यसलाई हामी अलिक कलर दिनुको लागि हामी यो सोया सस, थाई सोया ससमा हामी हाल्नेछौँ ताकि यसमा कलर आओस् भनेर। सोया ससले चाहिँ हल्का कलर अनि हल्का फ्लेभर पनि दिन्छ। कलर एकदमै दामी मिठो कलर लाग्दैछ। भिडियो हेर्नेले थुक चाहिँ ननिलिदिनुहोस्, फेरि हामीलाई भोलि दुख्छ, कोखो लाग्छ होला। प्राय प्राय रेडी भइसकेको छ यो अब तपाईँहरूलाई खानुको लागि। र यसमा अझै हल्का अझ रमाइलो टेस्ट दिनुको लागि तपाईँले निम्बुलाई निचोरेर यसरी फ्लेभरको लागि, एकदमै मिठो फ्लेभरको लागि निम्बु हालिदिनुहोस्। निम्बु निचोरेर कडा निम्बुले एकदमै राम्रो काम गर्छ। निम्बुलाई पनि यसरी पकाइदिँदा हुन्छ, यो भित्र हालेर केही छैन, र अझै स्वाद राम्रो हुन्छ। खाउँ खाउँ लाग्दो खानु मन छ भने तपाईँले सुक्टी लिएर आउनुहोस्, म पकाइदिइहाल्छु। अलिक सुक्टी चाहिँ ल्याउनु पऱ्यो, एकदमै राम्रो। एकछिन केही समय यसलाई आगो यो जुन चाहिँ छ एकछिन यसलाई बफिनु दिनुहोस्। एकदमै खाउँ खाउँ लाग्दो सुक्टी, मिठो कलर। अब त्यो प्रायः प्रायः रेडी भयो। अब हामी यसलाई कन्टेनरमा हामी ट्रान्सफर गर्नेछौँ। यो चाहिँ अब रेडी टु बी सर्भ। अनि यसको टपिङको लागि हामी धनियाँ माथिबाट यसरी सट्टै हामीले प्रेजेन्टेसनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो कोरिएन्डर अथवा धनियाँलाई चाहिँ यस प्रकारले हामी हाल्नेछौँ अनि रेडी टु बी सर्भ। यसलाई लगेर चाहिँ हामी अब गम कि गम खानेछौँ। Ready to be serve, ready to be serve. यसलाई चाहिँ अब हामी हाम्रो टेबलमा टक्कै राखिदियो अनि चट्टै खानेछौँ। तपाईँले पनि हेर्नुहोस्, बनाउनुहोस् घरमा, अनि खानु मन छ भने चाहिँ सुक्टी लिएर आउनुहोस्। अनि हामी अब खान आँटेको छौँ। थुक नलगाइदिनुहोस्, हाम्रो भुँडी बिग्रिला। Thank you and thank you for watching and share it.